के अरे मुन्धुममा व्याख्या भएको ठाउँमध्ये हैन मुक्कुम्लुङ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँ हो हैन।
आर्थिक पक्ष पनि जोडिएको छ यो मानिसहरूले विरोध गर्नुको पछाडि केबल कारको।
आर्थिक पक्ष त धेरै नै जोडिएको छ नि त त्यहाँनिर। हिजो अस्ति कार्तिक 23 गते पुलिसकै संरक्षणमा खुकुरी बोकेर हिँडे हैन। उनीहरूले चाहिँ पुलिसकै बिचमा चाहिँ एकजना पोर्टरलाई चाहिँ काटिए पनि, पोर्टर काटिए हैन। उसको विरुद्धमा त्यो पोर्टरले चाहिँ प्रहरीमा उजुरी दियो हैन। उजुरी प्रहरीले लिएन। दुईटा यति फक्लक्क यति नराम्रो तरिकाले काटिएको छ हैन। अनि यति साह्रो धेरै अनफेयर हैन प्रहरी प्रशासन हैन, यति अनफेयर चाहिँ नेपालको प्रशासन संयन्त्रप्रति अनि मान्छेको विश्वास हुन्छ त?
Outsider talk. आजको हाम्रो यो छलफल गर्ने कार्यक्रममा चाहिँ आदरणीय राम मादेन सर हुनुहुन्छ। राम मादेनज्यू, यहाँलाई स्वागत।
हस्, धेरै धन्यवाद।
सबैभन्दा पहिला तपाईँ आदिवासी जनजाति प्रतिष्ठानमा लामो समयदेखि यसको विभिन्न फोरमहरूमा तपाईँले लिड गरिराख्नु भएको छ। मुकुमलुङको आन्दोलनको विषयमा सर्वत्र चर्चा छ। मुकुमलुङमा अहिले एउटा ठुलो डिफेन्स फोर्सले यो भनेर भनेको छ। मुकुमलुङको अवस्था कस्तो छ सर अहिले?
अहिले मुक्कुम्लुङ चाहिँ तनावग्रस्त छ। राज्य पक्ष र केबलकार निर्माण कम्पनी हैन, उनीहरू त एकै ठाउँमा छन् र उनीहरूले चाहिँ सशस्त्र प्रहरी अहिले भर्खरैको जानकारी अनुसार चाहिँ 90-100 को हाराहारीमा र चाहिँ जनपद प्रहरी 50 जना हैन। त्यसो गर्दा 150 जना चाहिँ सरकारको जनपद सशस्त्र प्रहरी गरेर त्यतिजना माथि मुक्कुम्लुङको त्यो तल्लो फेदीमा पुर्याएका छन् उनीहरू हैन। त्यसमा अब हिजोको अवस्था कस्तो थियो भन्दाखेरि चाहिँ जो मुक्कुम्लुङ संरक्षण गर्नुपर्छ, यो चाहिँ हाम्रो सेक्रेट साइट हो भनेर त्यसलाई माया गर्नेहरू हैन, जुन चाहिँ पाथिभराले हस्तक्षेप गरेको थियो त्यो हस्तक्षेपबाट मुक्त हुनुपर्छ भन्ने खालकोहरू चाहिँ एक वर्षभन्दा बढी 14 महिनासम्म त्यही ठाउँमा रुँगेर बसेका छन्। त्यस्तो चिसोमा रुँगेर बसेका छन् मुन्धुमी स्थलको संरक्षण गर्नको लागि, जुन चाहिँ पाथिभरामा चाहिँ अब केबल कार चाहिँ निर्माण गर्ने कम्पनीले जबरजस्ती गर्न थालिसकेपछि चाहिँ यो चाहिँ हाम्रो आस्थाको स्थल हो, यसमा चाहिँ हस्तक्षेप गर्न दिनुहुन्न भन्ने खालको हिसाबले उनीहरू बसेको होइन। र त्यो चाहिँ अस्ति अब कार्तिक 23 गते त्यो एउटा ठुलो झडपको अवस्था पनि भयो र एकजना चाहिँ गम्भीर गम्भीर तरिकाले चाहिँ त्यहाँ केबल कार पक्षधरले प्रहरीकै सामान्य होइन, प्रहरीकै संरक्षणमा उनी काटिए। यतापट्टि केबल कार चाहिँ मुन्धुमी स्थल संरक्षणकर्ता चन्द्र महादेन होइन, जो मान्छेलाई चाहिँ अनाहकमा चाहिँ कुटपिट पनि भयो, उनको हात पनि भाँचियो होइन, त्यस्तो खालको स्थिति भयो।
हजुर,
त्यहाँबाट अब अहिले पछिल्लो समयमा अब अहिले हिजो र आजकै कुरा गर्ने हो भने चाहिँ प्रहरीहरू चाहिँ जनपद प्रहरी सशस्त्र प्रहरी चाहिँ मुक्कुम्लुङ संरक्षणकर्ताहरूलाई घेरा हालेर बस्ने होइन, तलपट्टि चाहिँ नि केबल कार बनाउनेहरू चाहिँ आनन्दले तलपट्टि चाहिँ होइन के भन्छ त्यसको केबल कारको त्यो सबै कुराहरू बनाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने खालको तारतम्य मिलाएको अवस्था छ। अहिले त्यो सुरु चाहिँ गरिहालेको छैन, तर पनि राज्य पक्षकै चाहिँ संरक्षणमा त्यो चाहिँ गर्नुपर्छ भन्ने खालको हिसाबले गरेका छन्। र ज्यादती चाहिँ के भएको भन्दाखेरि जो मान्छे संरक्षण गर्ने मान्छेहरू के भन्छ एकदमै उनीहरू चाहिँ आनन्दले जुन माथि बसिराखेका छन् त्यो बसिराखेको छेउमा चाहिँ आएर उनीहरूले चाहिँ घेरा हालेर बसेका छन् होइन। त्यस्तो खालको स्थिति छ होइन। त्यसले गर्दा हामीले चाहिँ त्यहाँ मुक्कुम्लुङ संरक्षणकर्ताहरूले चाहिँ के भनिरहेछन् भने हामीहरूको यहाँनिर तपाईँहरूले यो खालको किन तपाईँहरूले यो गर्नुहुन्छ, यो त हाम्रो मुन्धुमी स्थल हो, यो मुन्धुमी स्थलको संरक्षणको लागि हामी बसेको हो, अनि तपाईँहरूले हामीलाई किन घेरा हाल्ने?
यो विषयमा अलिकति तपाईँलाई म एउटा विस्तृत मा व्याख्या गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। यो याक्थुमहरूले त्यहाँको स्थानीयहरूले विगत 6 वर्षदेखि त्यो केबल कार बनाउनु हुँदैन, यहाँ हाम्रो यो चाहिँ हाम्रो मुन्दुमी स्थलमा आक्रमण भयो भनेर लामो समय गरिरहेको छ। खासमा किन 6-6 वर्षसम्म त्यहाँका स्थानीयहरूले यसको किन चाहिँ विरोध गरेको हुने, यसको अलिकति ऐतिहासिक पृष्ठभूमि बताइदिनुहोस् त।
अब यो चाहिँ वास्तवमा पाथीभरा भनेर चाहिँ धेरै चिनिएको छ होइन। तर त्यो राज्य पक्षले त्यो पाथीभरा भनेर चिनायो होइन। तर त्योभन्दा अगाडि जुन चाहिँ नेपाल राज्य निर्माण हुनुभन्दा अगाडि त्यहाँका स्थानीय रैथाने त त्यहाँको याक्थुङ लिम्बूहरू हो होइन। त्यो याक्थुङ लिम्बूहरू त्यो रहँदा बस्दाखेरि उनीहरूको त्यही ठाउँमा चाहिँ उनीहरूको सभ्यता इतिहास निर्माण भएको छ होइन, उनीहरूको मुन्धुम निर्माण भएको छ होइन। अनि त्यो ठाउँमा चाहिँ के अरे उनीहरूको त्यो सभ्यता मुन्धुमहरूमा चाहिँ के कुराको व्याख्या छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ एउटा उनीहरूले मुन्धुमी स्थलको रूपमा चाहिँ मुन्धुममा चाहिँ नि व्याख्या छ होइन। त्यो मुन्धुम के अरे मुन्धुममा व्याख्या भएको ठाउँमध्ये होइन मुकुमलुङ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ नि ठाउँ हो होइन। त्यहाँ चाहिँ अब उनीहरूको युमामाङ जो उनीहरूले पुज्ने खालको चाहिँ उनीहरूको इष्टदेवी हो, त्यो इष्टदेवीले त्यो ठाउँमा विचरण गरेको, उसको वासस्थान भएको, त्यहाँ अल्पिएको भन्ने खालको जुन कथा छ त्यो मिथक छ।
ए
त्यो मिथक अनुसार उनीहरूले त्यो चाहिँ के अरे त्यहाँको हाम्रो त्यहाँ पुजारीहरू जुन हुन्छ साम्बा एवा पुजारीहरूले चाहिँ त्यो ठाउँमा पूजाआजा गर्नुभन्दा पहिले पनि अब त्यो त्यसको चाहिँ उसले चाहिँ मुकुमलुङ युमा मागे होइन सेमुक्तो बुङ्गे भनेर उनीहरूले फलाक्ने त्यस्तो खालको कुरा त घर घरमा अहिले पनि भइरहेछ होइन।
हजुर। ए हजुर।
भनेपछि त्यो मुन्धुममा आउँछ भनेर भन्नु पऱ्यो होइन। त्यो मुन्धुममा आउने ठाउँ भएको हुनाले मुन्धुम स्थल भनिएको होइन।
हजुर हजुर।
अनि त्यो कुरा उनीहरूले कहिले पत्ता लगाए त भन्दाखेरि त्यो ठाउँमा जुन बेलादेखि त्यहाँको लिम्बूहरू बसोबास गर्न थाले होइन, अब त्यो पत्ता लगाएको 1000 वर्ष अगाडि उनीहरूले पत्ता लगाए, त्यसलाई त्यो रूपमा मान्दै पुज्दै आए। तर नेपालको आधुनिक राज्यको निर्माणसँगै होइन त्यो ठाउँमा चाहिँ यो मेरो आफ्नो भाषा, यो मेरो आफ्नो संस्कृति, यो आफ्नो परम्परा भन्न त नेपाली राज्यले दिएन नि त। राणाकाल र शाहकालमा त त्यो त अभ्यास गर्न त पाएन उनीहरूले होइन।
हजुर
त्यो एक भाषा एक भेष एक संस्कृतिको चाहिँ एकदमै ठुलो दबदबा रह्यो। कानुनी रूपमै त्यो खालको रूपमा चाहिँ राज्यले अगाडि बढायो। उतापट्टि ए मेरो भाषा मेरो संस्कृति मेरो धर्म मेरो परम्परा भन्ने बित्तिकै त लगेर राज्यले थुन्थ्यो होइन।
हजुर।
त्यो खालको भएको हुनाले त्यो पछिल्लो समयमा चाहिँ त्यो ठाउँ जुन शक्ति भएको ठाउँ हो त्यो कुरा चाहिँ हिन्दूकृत गरियो।
ए
त्यो हिन्दूकृत गरियो। त्यो हिन्दूकृत गरेको चाहिँ अब कहिलेदेखि हो भन्ने खालको कुरा गर्दाखेरि चाहिँ यो 1831 भन्दा अगाडि चाहिँ त्यो ठाउँमा अन्य समुदायहरूको उपस्थिति थिएन त्यो ठाउँमा होइन। त्योभन्दा धेरै पछि मात्रै अब अन्य समुदायको उपस्थिति चाहिँ भयो नि त त्यो ठाउँमा होइन।
ए भनेपछि पृथ्वीनारायण शाहको इन्भेजन।
पृथ्वीनारायण शाहको आक्रमण सँगसँगै मात्रै त्यो ठाउँमा अन्य समुदायहरूको चाहिँ प्रवेश भयो होइन। त्योभन्दा अगाडि त त्यो ठाउँमा त अन्य समुदायहरू त थिएन होइन। त्यो ठाउँमा त लिम्बू भाषा मात्रै बोल्ने मान्छेहरू थिए। लिम्बू भाषा त यस्ता खालको बोल्ने मान्छेहरू थिए हिजोअस्तिसम्म चाहिँ लगभग 40-50 वर्ष अगाडि पनि लिम्बू भाषा मात्रै बोल्ने, अन्य भाषा बोल्न नजान्ने मान्छेको सङ्ख्या थुप्रै थियो। मेरो आमा 73 सालमा यही काठमाडौँमा खस्नुभयो।
हजुर हजुर।
नेपाली भाषा राम्रो तरिका नचिचोलिकन खस्नुभयो मेरो आमा होइन। 1994 सालको मेरो आमा होइन।
हजुर
भनेपछि त्योभन्दा 40-50 वर्ष अगाडि चाहिँ खस्ने मान्छेहरूले त धेरैले लिम्बू भाषा मात्रै बोल्थे, अन्य भाषा बोल्न जान्दैन थिए।
हजुर हजुर
त्यस्तो खालको स्थितिमा त्यो गाउँठाउँको नामहरू सबै उनीहरूले राखिसकेको थियो, त्यहाँको याक्थुङ लिम्बू भाषामै राखिएको थियो।
हजुर।
हो त्यो राख्ने क्रममा त्यो डाँडाको नाम चाहिँ मुकुमलुङ, सेमुक्तिबुङ, सेमुक्ति फोमाङ भन्थे त्यसलाई होइन।
ए हजुर हजुर।
अनि पछि चाहिँ त्यो शक्ति भएको डाँडा भएको हुनाले त्यो चाहिँ पछि चाहिँ नि हिन्दूकृत गरे होइन। यो त पाथी जस्तो, अब ठाउँ चाहिँ कस्तो छ भने पाथी जस्तो भएको हुनाले यो चाहिँ अब पाथी भरा राखौँ, पाथी जस्तो भरेको ठाउँ भएको हुनाले भन्ने खालको कुरा चाहिँ लगभग यो 1990 सालतिर होइन धनकुटाको बडा हाकिम चाहिँ माधव शमशेरले त्यो खालको नामाकरण गरे र उनी चाहिँ त्यो ठाउँमा गएको।
हजुर हजुर। नाम के भन्नुभयो उहाँको?
बडा हाकिम चाहिँ माधव शमशेर राणा होइन, उनी त्यो ठाउँमा चाहिँ कालो बोका लगेर गए भन्ने चाहिँ कालो बोका लगेर गइसकेपछि अनि उनले दलबलका साथ गए।
माधव शमशेर राणा। हजुर हजुर।
उनले चाहिँ नि यसो हेरे, पाथी जस्तो लेखी यो त पाथीभरा रहेछ भन्ने खालको कुरा गरे। अनि नेपाली भाषीले पनि अब पछि चाहिँ पाथीभरा पाथीभरा भन्ने खालको कुरा निर्माण हुँदै गयो त्यो चाहिँ होइन।
हजुर।
नेपाली भाषीहरूले चाहिँ वास्तवमा आफ्नो सजिलोको लागि राखेको त्यो ठाउँको नाम चाहिँ त्यो ताप्लेजुङ फुङलिङ बजारदेखि माथि यसो हेर्दाखेरि त्यो पाथी भरेकै जस्तो ठाउँ देखिन्छ होइन।
हजुर।
नेपाली भाषीहरूले पछि उनीहरूले आफ्नो भाषामा आफ्नो कृत गरे, तर त्यो कृत गर्ने कुरा चाहिँ त्यति ठुलो कुरा थिएन, किनभने त्यो स्थान नाम परिवर्तनले उनीहरूको सभ्यता संस्कृतिहरू, स्थानीयको सभ्यता संस्कृतिहरू मास्ने भएको हुनाले त्यो चाहिँ गर्नुहुन्न। त्यो चाहिँ अब स्थानीय जुन नामहरू छ त्यसलाई चाहिँ स्थानीय सभ्यता संस्कृति संरक्षणको लागि चाहिँ राज्यले पनि त्यसलाई त्यही रूपमा चाहिँ नामाकरण गर्नुपर्छ भन्ने खालको कुरा त पछिल्लो समयमा उठ्यो होइन। त्यो खालको कुरा उठेकोसम्म त केही समस्या थिएन होइन। तर उनीहरूको त्यो मान्ने मुन्धुमी स्थललाई नै उसले आफ्नो कृत गरेर हिन्दूकृत बनाएर त्यसलाई चाहिँ के भन्छ पूर्वको एउटा चाहिँ हिन्दूहरूको प्रसिद्ध धाम बनाइदियो। 2053 सालमा पाथीभरा क्षेत्र विकास समिति बनाइदियो होइन। पाथीभरा क्षेत्र विकास समिति बनाइसकेपछि त अतिक्रमण बढ्यो होइन। त्यो त चाहिँ मुकुमलुङ मुन्धुमी स्थल थियो, मुन्धुमी स्थलको कुरा भन्दा पनि यो चाहिँ हिन्दूहरूको चाहिँ तीर्थस्थलको रूपमा त्यसलाई विकास गर्ने खालको हिसाबले पाथीभरा क्षेत्र विकास समिति बनायो।
तपाईँले भनेको कुरा मेरो दर्शकलाई अलिक बुझ्ने भाषामा मैले यहाँ सहजीकरण गर्ने प्रयास गरेँ। पाथीभरा क्षेत्र विकास समितिको काम भनेको याक्थुमहरूको चाहिँ पेलिग्रिमेजमा तीर्थस्थलमा चाहिँ राज्यले चाहेको तरिकाले आफ्नो इन्ट्रेस्ट लगाउने, त्यो भनेको हिन्दूकृत गर्ने काममा त्यो क्षेत्र विकास समिति प्रयोग भयो भन्नु खोज्नु भएको त्यो कुरा होइन?
हो, त्यो हिसाबले नै गठन भयो त्यो हिन्दूकृत गर्ने खालको हिसाबले। र त्यसलाई हिन्दूकृत गर्ने भन्नाले पनि त्यो हिन्दूहरूले जसरी त्यसलाई मान्छन् होइन, त्यो हिसाबले संरक्षण गर्ने प्रवर्धन गर्ने खालको हिसाबले त्यो गठन भयो। त्यो भइसकेपछि त्यहाँ त्यतिखेर 2053 सालसम्म त्यो कुनै संरचना थिएन त्यहाँ। 2058 सालमा अहिले देखिएको देवीको जुन दुर्गाको देवीको मन्दिर देखिएको छ त्यो 2058 सालमा बनेको, त्यो लगेर राखेको।
ए
त्यहाँदेखि अलिक वरतिरपट्टि अब गणेशको मूर्तिहरू अरू मूर्तिहरू राखेको छ, त्योभन्दा पछि बनेको उनीहरू होइन।
हजुर।
त्योभन्दा अगाडि कुनै संरचना थिएन। त्यो संरचना बनेको 20-22 वर्ष मात्रै भयो।
ए अँ।
त्योभन्दा अगाडि त यो एउटा मुन्धुमी स्थलै हो भन्ने खालको हिसाबले एक प्रकारले स्वीकार चाहिँ गरिएको थियो कि भित्रपट्टिबाट नि होइन।
हजुर हजुर।
यो चाहिँ उनीहरूको हाम्रो त होइन भन्ने खालको कुरा चाहिँ थियो।
अँ।
डेमोक्रेसी आएपछि म्यासिभली त्यसको चाहिँ नै अतिक्रमण भयो, हस्तक्षेप भयो क्या त्यो चाहिँ नि होइन।
ए हजुर।
अनि पछि चाहिँ पाथीभरा गुरु योजना बनाउने खालको काम चाहिँ जब सुरु भयो, त्यो सुरु हुँदाखेरि चाहिँ अनि हामी सबैले चाहिँ के छ भने त्यसमा अलिकति बढी इन्ट्रेस्ट दिएको हो होइन। त्यो गुरु योजना बनाउँदाखेरि त सबभन्दा पहिले चाहिँ कस्तो गुरु योजना बनाउने त भन्दा गुरु योजना त त्यो मुन्दुमवादीहरूको मुन्दुमी स्थल हो भन्ने खालको हिसाबले गुरु योजना बनाउनु पर्छ भन्ने खालको कुरा हो हाम्रो होइन।
अँ।
तर पछि चाहिँ के छ भने त्यहाँको योगेश भट्टराई जो निर्वाचित प्रतिनिधि उनी नै मन्त्री भए, संस्कृति मन्त्री, उनले बनाउँदाखेरि चाहिँ पूर्वमा हिन्दूहरूको प्रसिद्ध धाम बनाउनु पर्छ भन्ने खालको हिसाबले गुरु योजना बनाउनु खोजे, त्यसको विरोध भयो वास्तवमा होइन।
ज्यू ज्यू। हजुर।
अनि हामीले चाहिँ के भन्छ होइन त्यस्तो खालको इतिहासमा त्यो गल्ती गर्नु हुँदैन भन्ने खालको कुराकानी गऱ्यौँ होइन। पछि त्यो सँगसँगै चाहिँ तपाईँको त्योभन्दा अलि अगाडि चाहिँ केबलकारको कुरा त्योभन्दा अगाडि पनि चलेको हो होइन।
हजुर हजुर।
अब तर त्यहाँदेखि यतापछि चाहिँ यो गुरु चाहिँ योजना अन्तर्गत त्यो पार्नुपर्छ भन्ने खालको कुरा भयो होइन। अनि त्यो कुरा भइसकेपछि होइन गुरु योजना कस्तो बनाउने भन्ने खालको कुरामै पहिले क्लियर हुनुपर्छ, त्यो क्लियर नभइकन चाहिँ हुँदैन भन्ने खालको कुरा गर्दाखेरि पनि त्यो स्थानीयहरूलाई होइन, स्थानीयहरूलाई गुरु योजना बनाउने सन्दर्भमा अलिकति छलफल गराउने खालको जस्तो खालको त भयो होइन।
ए। अँ। हजुर हजुर। हजुर।
तर हुँदाखेरि पनि अब नेपालको गुरु योजना सारा दुनियाँ कस्तो खालको बन्छ भन्दाखेरि छलफल गराउने चाहिँ आफ्नो पक्षको लगेर जाने अनि छलफल गराउने, अनि त्यसपछि अनि त्यसको चाहिँ पुरै छलफल गरियो अनि पुरै त्यहाँको स्थानीयको सहमति छ भन्ने खालको हिसाबले लिएर आउने, अनि त्यहाँदेखि पास गराए गराएँ, तर आफ्नो हुँदो र आफ्नो पक्षको आफ्नो चाहिँ इन्ट्रेस्टमा बनाउने यो खालको काम त त्यहाँ पनि हुन थाल्यो होइन।
ए अँ।
अनि त्यो गर्दाखेरि त्यसको विरोध भयो होइन।
अनि त्यसभन्दा पछि चाहिँ पाथीभरा गुरु योजना अन्तर्गत चाहिँ यो केबल कारलाई चाहिँ एउटा टुल बनाएर हिन्दूहरूको प्रसिद्ध धाम बनाउनु पर्छ भन्ने खालको हिसाबले डिजाइन बनाउन खोजेपछि यसको म्यासिभली विरोध भयो।
ए
यो चाहिँ
यो त्यहाँको स्थानीय मानिसहरूले खालि यो सांस्कृतिक कारणले मात्रै विरोध गरेको हुन् कि यसका वातावरणीय अथवा विकास सम्बन्धी अरू आयामहरूले गर्दाखेरि पनि मानिसहरूले त्यहाँ विरोध गरेको हुन्? के छ यसको बारेमा?
सबभन्दा पहिले त अब उनीहरूले आफ्नो भूमि अधिकारको कुरा गरेको होइन, सांस्कृतिक भूमि, उनीहरूको आध्यात्मिक भूमि होइन, त्यो खोसियो, उनीहरूको हस्तक्षेप भयो, त्यो चाहिँ उनीहरूले पुनर्प्राप्तिको लागि होइन उनीहरूले आन्दोलन गरेका हुन् वास्तवमा होइन।
हजुर हजुर हजुर।
तर त्यो ठाउँको त्यसो गर्दाखेरि चाहिँ त्यसको वरिपरि चाहिँ जुन चाहिँ अब के भन्छ त्यहाँनिर त्यो रुख बिरुवाहरू सारा दुनियाँ ठाउँहरू त्यस्तोहरू छ नि त होइन। त्यसको संरक्षण त त्यहीँको समुदायले गर्दै आएको हो नि त होइन। त्यो समुदायले गर्दै आएको त्यो ठाउँमा त के छ भन्दाखेरि चाहिँ अब पर्यावरणीय कुरा गर्दाखेरि चाहिँ त्यो ठाउँमा अलिकति चाहिँ फोहोर गऱ्यो भने पनि अब त्यो मुक्कुम्लुङ चाहिँ अब उसले चाहिँ अलिकति त्यो के भन्छ रिसाएर त्यसपछि चाहिँ अनिष्ट हुने, यस्तो खालको हुने भन्ने खालको कुराहरू पनि छ होइन। र त्यसको वरिपरि चाहिँ अब त्यो मुन्धुमी चाहिँ रुखहरू पनि छ, सामसिङ भन्नेहरू त्यस्तो खालको चाहिँ रुखहरू पनि त्यसको वरिपरि हुने त्यो खालको कुराहरू पनि त्यहाँनिर नष्ट हुन्छ है भन्ने छ।
कति रुख काटियो भन्ने पनि त थियो नि त, एकदमै धेरै मात्रामा रुखहरू काटियो र एकदमै धेरै महत्त्वपूर्ण बायोलोजिकल आस्पेक्ट्सहरूमा हानि पुग्यो भन्ने कुरा पनि त बारम्बार मिडियामा आएको थियो नि त त्यो यो भएपछि।
अब यतापट्टिबाट यो केबल कार बनाउनु पर्छ भन्ने खालको हिसाबले चाहिँ 10,000 भन्दा बढी रुखहरू काट्ने गरी स्वीकृति उसले लिएको थियो भन्ने खालको कुराहरू आएको छ होइन। त्यसमा चाहिँ नि त्यसको अरू चाहिँ नि काट्दै जाँदाखेरि चाहिँ अब ठुलो रुखहरू काटिँदाखेरि चाहिँ अरू पनि त काटिन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यस्तो खालको चाहिँ नि त्यसो गर्दा त त्योभन्दा धेरै रुखहरू काटिएको छ भन्ने हो। अब पछि रुख काटिसकेपछि हामी पनि त्यहाँनिर गयौँ।
हजुर
त्यहाँनिर गएर हेर्दाखेरि एउटा ठुलो रुख काटिँदाखेरि त्यहाँ अर्को सानो सानो रुखहरू त थुप्रै किल्चिएर चाहिँ फेरि जान्छ होइन, मर्छ नि त होइन।
हजुर हजुर हजुर।
त्यसो गर्दाखेरि एउटा रुख बराबर झन्डै सानो सानो रुखहरू कुनै चाहिँ दुईवटा तिनवटा त्यस्तो तरिकाले त्यसले चाहिँ नि मार्ने रहेछ होइन। त्यसो गर्दाखेरि त त्यो गनेको रुख एउटा होइन, अनि मर्ने रुख चाहिँ धेरै, त्यस्तो हुने रहेछ।
अनि यो त्यो सँगसँगै अर्को एउटा कुरा पनि मलाई यहाँसँग जान्नु मन लाग्यो, यो आर्थिक पक्ष पनि जोडिएको छ यो मानिसहरूले विरोध गर्नुको पछाडि केबल कारको?
आर्थिक पक्ष त धेरै नै जोडिएको छ नि त त्यहाँनिर। कस्तो आर्थिक पक्ष जोडिएको छ भने अहिले हामीले केबल कार बन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केबल कार कम्पनीको त्यहाँ चाहिँ होटलहरू बन्छ, त्यहाँ चमेना गृहहरू बन्छ होइन। अनि त्यसपछि उसको चाहिँ नि त्यो उसको सबै अरू संरचनाहरू पनि उसको मात्रै बन्ने होइन। अनि त्यहाँदेखि त्यो माथि त्यहाँ चाहिँ नि मुक्कुम्लुङमा माथिल्लो फेदी र तल्लो फेदी छ होइन।
हजुर
तल्लो फेदी र माथिल्लो फेदी गर्दाखेरि चाहिँ त्यहाँ 22वटा जति तपाईँको होटलहरू छ अहिले होइन।
हजुर हजुर हजुर
अनि त्यत्रो होटलहरूको उनीहरूको चाहिँ आम्दानी, उनीहरूले कम्तीमा एकजना होटल बराबर चाहिँ 4जना 5जना जति काम गर्छ होइन।
हजुर
त्यसो गर्दाखेरि कति कति हुन्छ भन्दाखेरि लगभग 100-150 जति मान्छेले त अहिले पनि त्यहाँ रोजगारी प्राप्त गरेको छ होइन।
हजुर हजुर हजुर
अब त्यो ठाउँमा उसले गर्दाखेरि कतिजनाले रोजगारी प्राप्त गर्छ त, तर त्यसमाथि स्थानीयले प्राप्त गरिराखेको छ होइन।
हजुर
अब यतापट्टि त्यो गर्दाखेरि चाहिँ टेक्निकल मान्छेहरूले मात्रै पाउने भयो होइन।
हजुर हजुर।
अनि अर्को चाहिँ स्थानीय त त्यस्तो टेक्निकल मान्छे त हुँदैन।
स्थानीयले रोजगारी त गुमाउने भयो त्यसो हुँदा। हजुर
अनि त्यो ठाउँमा चाहिँ अहिले जो पोर्टर भन्नेहरू छ नि, यो चाहिँ कुल्लीहरू, जो भारी बोक्नेहरू, मान्छे बोक्नेहरू जति हुनुहुन्छ, उनीहरू 700 जना जति छ त्यहाँ, 700 जना जति छ।
हजुर। ए हजुर हजुर हजुर।
अनि त्यो 700 जनाले त्यहाँ भारी बोकेर कम्तीमा चाहिँ उनीहरूको घर परिवार चाहिँ 3जना 4जना मान्छेहरू त चाहिँ त्यहाँ कुल्ली भएर उनीहरूले घर धानेको छ भन्ने छ।
हजुर।
अनि भनिसकेपछि अनि 700 जनाको पनि त रोजगारी गुम्ने भयो, रोजगारी गुम्ने भयो होइन।
रोजगारी त गुम्यो नि त। हजुर
अनि त्यसपछि अब यहाँ कस्तो खालको छ भने त्यहाँ स्थानीय स्रोत साधनहरू छक्कै प्रयोग गरिराखेको छन् उनीहरूले, त्यो चाहिँ जो अहिलेको होटलवालाहरूले होइन।
हजुर।
अब त्यो उसको के भन्छ केबल कार आइसकेपछि त उसको त त्यो के भन्छ खानाको परिकारहरू पनि त त्यहाँको स्थानीयभन्दा अर्कै लिएर आउँछ त्यसले होइन।
अर्कै ज्यू ज्यू।
त्यसले गर्दा स्थानीय स्रोत साधनहरू, स्थानीय चाहिँ के भन्छ अन्नहरू त्यहाँनिर चाहिँ बिक्री हुने भन्ने खालको कुरा उनले कुरा गरेको छ होइन। तर कुरा मात्रै हुन्छ, वास्तवमा बिक्री हुने त अर्कै हुन्छ नि त त्यहाँ त होइन।
हजुर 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 हजुर। अँ
यसले गर्दाखेरि पनि आर्थिक कुरा पनि त्यहाँनिर चाहिँ भयङ्करै जोडिएको छ त्यो होइन। अर्को चाहिँ कस्तो खालको पनि हुने रहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ केबल कार भइसकेपछि अहिले जहाँ जुन होटलहरू छ त्यो होटलहरू जसरी चलिराखेको छन् त्यहाँनिर, त्यो चाहिँ यता तलबाट त्यो चाहिँ उसकै गाडीको रुट मिलाउने अनि एकैचोटि माथि जाने अनि त्यहाँबाट फर्केर एकैचोटि चाहिँ नि झापा, मोरङ, सुनसरी पुग्न सक्ने अवस्था हुने होइन।
ए अँ
त्यसले गर्दा त्यो ताप्लेजुङ बजार पनि सुक्ने सम्भावना हुने रहेछ त्यो होइन। माथिको होटलको कुरा त परै परै राखौँ होइन, त्यस्तो खालको स्थिति हुन सक्ने भएको हुनाले पनि ताप्लेजुङमा आर्थिक विकासको कुरा होइन, आर्थिक दुर्गति हुन्छ त्यहाँ।
अँ। यो भनेपछि पुरा विकासको चक्र कसरी जाने रहेछ भन्दाखेरि चाहिँ स्थानीयलाई लाभ प्राप्त गर्ने भन्दा पनि ताप्लेजुङवासीले, ताप्लेजुङको मान्छेले त्यसको आर्थिक लगायतको अरू लाभांश प्राप्त गर्ने भन्दाखेरि पनि कुनै एउटा अमुक व्यक्तिले जो लगानी गर्दछ, जोसँग पैसा छ, उसकोमा सारा पल्टा, सारा स्रोत, सारा शक्ति उसकोमा जाने रहेछ यो विकासले।
उसकोमा चाहिँ जान्छ, पुरै कन्सन्ट्रेट हुन्छ उसकोमा चाहिँ होइन।
हजुर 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 हजुर।
तर त्यो के भन्छ त्यहाँ जो अहिलेको अब स्थानीयहरूले जुन होटल गरिराखेको छन्, ताप्लेजुङ बजारकोहरूले जुन होटल गरिराखेको छन्, त्यो चाहिँ पुरै सुक्छ त्यहाँ।
अनि यही बिचमा यतिको कुराहरू आइसक्दाखेरि स्थानीयहरूले त्यहाँ कसरी विरोध गरिरहेका छन्, अहिले कसरी त्यसको अगेन्स्टमा, त्यसको विरुद्धमा मानिसहरूले कसरी एउटा त्यसको अगेन्स्टमा कसरी प्रोटेस्टहरू भइरहेको छ, के छ, कस्तो कार्यक्रमहरू भइरहेको छ?
अब यसमा यो के अरे यत्रो यत्रो यो ठुल्ठुलो कम्पनीहरूले चाहिँ कस्तो खालको गर्दो रहेछन् भन्दाखेरि चाहिँ यो चाहिँ ताप्लेजुङको विकास, ताप्लेजुङलाई झलल बाल्ने एउटा चाहिँ ठुलो विकासको प्रोजेक्ट हो होइन।
गुरु योजना।
अनि त्यो खालको कुरा चाहिँ उनीहरूलाई आम रूपमा वातावरण निर्माण गर्नको लागि चाहिँ मिडिया परिचालन गरेका छन् उनीहरूले होइन। त्यो मिडियाहरूले चाहिँ के गरेका छन् भने उनीहरूले यो चाहिँ राम्रो चाहिँ प्रोजेक्ट हो, ताप्लेजुङको विकासको लागि चाहिँ एकदमै ठुलो प्रोजेक्ट हो, यो प्रोजेक्टमा ताप्लेजुङवासीहरूले चाहिँ सहयोग गर्यो भने ताप्लेजुङको आर्थिक विकासमा ठुलो टेवा मिल्छ होइन।
हजुर।
स्थानीय स्तरमा पनि सबैले चाहिँ रोजगारी प्राप्त गर्छन् भन्ने खालको ठुलो हावा फिजाइएको अवस्था छ होइन। अनि त्यो हावा फिजाउनेमा चाहिँ एउटा मिडियाहरूकोलाई प्रयोग गरेको छ, अर्को चाहिँ राजनीतिक दलका नेताहरूलाई प्रयोग गरिएको छ।
ए
राजनीतिक दलको सर्टेन नेताहरूलाई प्रयोग गरिने रहेछ होइन। अनि त्यसपछि एउटा वातावरण तयार गर्ने, अनि त्यो वातावरण तयार गरेर आफ्नो खालको कुराहरू इम्प्लिमेन्ट गर्ने भन्ने खालको कुरा चाहिँ हुने रहेछ होइन। अब अहिले यो प्रोटेस्ट भएको हुँदाखेरि चाहिँ के हो भने सुरु सुरुमा चाहिँ एक खालको के अरे ताप्लेजुङको विकासको लागि चाहिँ यो केबल कार चाहिँ महत्त्वपूर्ण हो भन्ने खालको कुरा आम मान्छेमा त्यो थियो।
हजुर।
अहिले 5-6 वर्षको पिरियडपछि चाहिँ कस्तो खालको भयो भने अब यो चाहिँ ठिक रहन्छ, यो ठिक रहन्छ भन्ने खालको कुरामा चाहिँ धेरै मान्छेहरू अहिले त्यो लाइनमा पुगेको अवस्था छ होइन। तर अहिले हामीले सुरुमा जुन अब इन्टलेक्चुअल इनपुट दिएको मात्रै हो हामीले चाहिँ होइन।
हजुर हजुर।
हामीले के दियौँ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ एउटा इतिहासको कालखण्डमा होइन जुन उनीहरूको थियो, जुन नेपाल राज्य निर्माण हुनुभन्दा पहिले मुक्कुम्लुङ थियो होइन, उनीहरूको सांस्कृतिक स्थल थियो, उनीहरूको सेक्रेड साइट थियो, त्यो सेक्रेड साइट चाहिँ अर्कोले हस्तक्षेप गर्यो। लोकतन्त्रमा त्यो हस्तक्षेप चाहिँ हुनुहुन्न, त्यो अन्याय हुनुहुँदैन, त्यो मानवाधिकारको दृष्टिकोणबाट पनि त्यो चाहिँ ठिक छैन। उनीहरूको कम्तीमा चाहिँ उसको सांस्कृतिक भूमि संरक्षण गर्ने होइन, उसलाई त्यहाँ इन्जोय गर्न दिने मौलिक हकबाट त उसलाई वञ्चित गरिनु हुँदैन भन्ने खालको हिसाबले पहिले कुरा उठेको हो होइन। अब अहिले चाहिँ के भयो भन्दा ओहो यो त आर्थिक हिसाबले पनि एकदमै चाहिँ ठिक रहन्छ होइन, त्यहाँको रोजगारीको हिसाबले पनि ठिक रहन्छ भन्ने खालको हिसाबले पनि, वातावरण हिसाबले पनि ठिक रहन्छ।
वातावरणीय हिसाबले पनि।
अनि अर्को चाहिँ के छ भने जुन आध्यात्मिक ठाउँमा जुन के भन्छ मान्छेहरू त्यो ठाउँमा जाने हो, त्यो ठाउँमा जाँदाखेरि चाहिँ उनीहरूले त्यो आध्यात्मिक ठाउँमा म गएँ, यसरी दुःख गरेर पुगेँ, अनि त्यसपछि मैले पूजाआजा गरेँ, यस्तो गरेँ भन्ने खालको कुरा मान्छेले जुन एउटा अविस्मरणीय क्षणको रूपमा कुराकानी गर्ने खालको वातावरण निर्माण हुन्थ्यो। त्यो जम्मै खालको कुराहरू चाहिँ समाप्त हुने रहेछ भन्ने खालको कुराहरू चाहिँ अहिले सबैले अनुभूत गर्न थालेका छन्।
यो यस्तो विषयहरूमा वातावरण जस्तो र संस्कृति जस्तो महत्त्वपूर्ण कुराहरूमा राज्यले संरक्षण गर्नुपर्ने निकायहरूले आक्रमण गरिरहँदाखेरि संयुक्त राष्ट्रसङ्घको निकाय जस्तो युनेस्को छ, कस्तो खालको काम कारबाहीहरू हुँदो रहेछ, के हुने रहेछ यस्तो विषयमा?
युनेस्कोले अहिले ताप्लेजुङमा भिजिट गर्यो भन्ने खालको कुरा सुनिया छ होइन।
हजुर हजुर
त्यसले के कुरा गर्यो भन्ने खालको कुरा भएको छ भने पाथीभरा मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने भन्ने खालको कुराकानी अगाडि बढाएको छ भन्ने कुरा सुनिएको छ होइन।
हजुर।
तर त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि चाहिँ त्यो एउटा पुरातात्विक ठाउँ हो, त्यो एकदमै पुरानो ठाउँ हो भन्ने खालको हिसाबले त्यो पुष्टि हुनुपर्छ नि त होइन।
हजुर हजुर हजुर।
अब पुष्टि कुन चाहिँ हिसाबले गर्ने भन्दाखेरि पाथीभरा मन्दिरलाई चाहिँ उनीहरूले चाहिँ विश्व सम्पदा सूचीमा लैजाने भन्ने कुरा गरेका छन्। जबकि पाथीभरा मन्दिर भन्ने खालको कुरा जुन अहिले जुन त्यो मूर्ति हो, त्यो मूर्ति चाहिँ 2058 सालमा मात्रै राखेको। त्योभन्दा अगाडिको हिस्ट्री त मुन्दुमी स्थल हो त्यो, के अरे मुक्कुम्लुङ मुन्दुमी स्थल हो नि त्यो त।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि त त्यहाँ त मूर्तिहरू थिएन।
हजुर
त्यहाँदेखि अगाडि त केही घन्टीहरू चाहिँ थियो,
हजुर
होइन। तर पछिल्लो समयमा त्यो तलदेखि माथिसम्म जुन घन्टीहरू झुन्ड्याएको थियो त्यो घन्टी चाहिँ यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने खालको कुरा भएपछि त्यो घन्टी चाहिँ पाथीभरा क्षेत्र विकास समितिले पुरै खुस्काएर त्यसपछि त्यसलाई लिलामीमा लगेको सूचना निकालेको थियो।
हजुर। ए
त्यो सूचना त्यो किन निकालेर सूचना निकालेको रहेछ भन्दाखेरि चाहिँ युनेस्कोमा दर्ता गर्नको लागि चाहिँ अब यो त 100 वर्षभन्दा पुरानो हुनुपर्ने होइन। त्यो घन्टी झुन्ड्याएको त्यो भित्रपट्टि चाहिँ 2068 साल, 2070 साल, 2075 सालमा लेखिएको, झुन्ड्याइएको भनेर लेखिएको रहेछ।
ए
त्यसलाई नष्ट गर्नलाई उसले चाहिँ पुरै खुस्काएर, जबकि हिन्दूहरूको एउटा सिम्बल हो नि घन्टी त, घन्टी सिम्बल हो, त्यो किन चाहिँ खुस्काएको भनेर आम मान्छेकोमा विरोध भयो।
हजुर हजुर हजुर
तर विरोध चाहिँ उनीहरूको एउटा गुड फेथमा भएको थियो।
हजुर
तर पाथीभरा क्षेत्र विकास समितिको कुरा चाहिँ के रहेछ भन्दाखेरि यो पाथीभरा मन्दिरलाई चाहिँ विश्व सम्पदा सूचीमा लैजानको लागि त अब यो चाहिँ पुरातात्विक खालको हुनुपर्छ होइन।
हजुर
अब 2070 सालमा घन्टी झुन्डेको प्रमाण भएपछि त त्यो त त्यसरी नजाने भयो।
हजुर हजुर।
त्यो खालको कुरा प्रमाणित हुँदैन कि भन्ने खालको हिसाबले उसले चाहिँ त्यसलाई चाहिँ खुस्काएर चाहिँ के भन्छ लिलामीमा लान खोजेको छ। तर लिलामी गर्नबाट रोकेको छ अहिले। तर हुनुपर्ने कुरा चाहिँ के हो भने त्यहाँ पनि राजनीति भयो, त्यहाँ पनि के भन्छ मुन्दुमी स्थललाई समाप्त गर्ने खालको काम भइरहेछ। त्यहाँ पनि हुनुपर्ने चाहिँ त्यो एउटा मुन्दुमी स्थल हो, पुरातात्विक त्यो चाहिँ के अरे पुरातात्विक हिसाबले त यो नेपाल राज्य निर्माण हुनुभन्दा पहिले हजारौँ वर्ष इतिहास भएको त त्यो त मुक्कुम्लुङ चाहिँ के मुन्दुमी स्थलको हो नि त होइन।
हजुर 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 हजुर।
त्यो कुरालाई चाहिँ उसले के भन्छ युनेस्कोमा दर्ता नगर्ने होइन, पाथीभरा मन्दिरलाई दर्ता गर्ने भन्ने खालको हिसाबले राज्य पक्षले अब उतापट्टि त्यो सिफारिस गर्न लागेको भन्ने कुरा सुनिएको छ। गलत हुँदैछ त्यो खालको कुरा कुनै हालतमा पनि त्यो चाहिँ पुरा हुने छैन होइन। यदि त्यस्तो खालको भयो भने युनेस्को पनि विश्वसनीयतामाथि ठुलो प्रश्न उठ्छ। अब त्यहाँ चाहिँ मुन्दुमी त्यो के अरे पाथीभरा मन्दिरको रूपमा त अब केही समयपछि त्यसरी रहँदैन। कम्तीमा यो मुन्दुमवादीहरूको मुन्दुमी स्थल हो, यो उनीहरूको सेक्रेड साइट हो भन्ने कुरा चाहिँ स्वीकार गर्नै पर्छ। राज्यले स्वीकार गर्नुपर्छ, गैर राज्य पक्षले स्वीकार गर्नुपर्छ, सम्पूर्ण न्यायप्रेमीहरूले स्वीकार गर्नैपर्छ। त्यो स्वीकार गर्ने खालको अवस्थामा पुग्छ। यो कुरा देश विदेशमा रहेका मुन्दुमवादीहरूले कुनै पनि हालतमा छोड्नेवाला छैन। यो छोडिँदैन पनि, यो छोडिँदैन भने अब अहिले हिजो अस्ति उनीहरूले 58 सालमा मूर्ति लगेर राखेर अनि हिन्दूहरूको पवित्र धाम हुन्छ त? त्यो त हुन सक्ने खालको कुरा होइन नि। अहिले के छ भने न्यायप्रेमी जो के अरे केही बाहुन छेत्रीहरू पनि उहाँहरू एकदमै फेयर होइन, एकदमै उहाँहरू चाहिँ जे हो समाजमा त्यो हुनुपर्छ भन्ने खालको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो उहाँहरूको मुन्दुमी स्थलै हो, यो हामी आएर बसेको नै पृथ्वीनारायण शाहको आक्रमण पछि मात्रै हो, उहाँहरूले नै उहाँहरूकै मुन्दुमी स्थल हो भनेर उहाँले स्वीकार गर्नुभएको छ धेरैले, होइन। तर स्वीकार नगर्ने त कस्तो खालको भएछ भने यहाँ नेपालमा चाहिँ अब यो एउटा डक्ट्रिनमा नेपाल चलिरहेको रहेछ क्या। सुरुदेखि एउटा डक्ट्रिनमा के चलेछ भन्दाखेरि त्यो पृथ्वीनारायण शाहको चाहिँ नि एकीकरणसँगै नेपाललाई चाहिँ असली हिन्दुस्तान बनाउनु पर्छ भन्ने खालको डक्ट्रिनबाट चाहिँ नियम कानुनहरू थोरैले बन्दै आयो, होइन। त्यसले यस्तै जरा गाडेर बस्यो। 2046 सालको प्रजातन्त्रपछि 2063 62-63को लोकतन्त्रपछि पनि त्यो जरा गाडेको चाहिँ यति साह्रो धेरै डिप रुटेड भएछ कि त्यो डिप रुटेड भएको चाहिँ त्यो लोकतन्त्र प्रजातन्त्रले भत्काउन सकेन कि झनै झनै हस्तक्षेप र अतिक्रमणहरू बढ्यो।
हजुर।
अब अहिले जति समाजमा सामाजिक सद्भावहरू अहिले खलबलिने खालको काम भएको छ, त्यो खलबलिने खालको काम चाहिँ राज्य पक्षको त्यो नीति नियमको कारणले भएछ, नीति नियमको कारणले भएको छ। त्यो उनीहरूले न्यायको कुरा गरेका छन्, अब उसले अन्यायपूर्ण खालको नीति नियमहरू बनेको छ, होइन। त्यो नीति नियमको विरुद्धमा त लोकतन्त्रमा त प्रश्न त उठाउँछ नि त उसले, होइन।
उठाउँछ। हजुर।
न्यायपूर्ण के अरे न्यायप्रेमीहरूले चाहिँ अब भन्न थालेका छन् यो हामीले अन्याय गरेको छौँ, यो अन्याय चाहिँ हामीले निरन्तरता दिनुहुन्न, यो अन्याय निरन्तरता दियो भने चाहिँ अब यो जातीय सद्भाव बिग्रिन्छ, यो बिग्रेको जातीय सद्भावको जिम्मेवारी चाहिँ यही बिगार्नेहरूले लिनुपर्छ भनेर उनीहरूकै समुदायले भन्न थालेको छ नि अहिले, होइन। त्यो कुरा त उठ्यो अहिले, होइन।
हजुर।
अहिले जस्तो कस्तो खालको कुरा नि उठ्यो भने अन्याय पनि यस्तो यस्तो पनि भयो। हिजो अस्ति कार्तिक 23 गते पुलिसकै संरक्षणमा खुकुरी बोकेर हिँडे, होइन। उनीहरूले चाहिँ पुलिसकै बिचमा चाहिँ एकजना पोर्टरलाई चाहिँ काटिए पनि, पोर्टर काटिए, होइन। उसको विरुद्धमा त्यो पोर्टरले चाहिँ प्रहरीमा उजुरी दियो, होइन। उजुरी प्रहरीले लिएन, दुईटा यति फक्लक्क यति नराम्रो तरिकाले काटिएको छ, होइन। अनि यति साह्रो धेरै अनफेयर, होइन, प्रहरी प्रशासन, होइन, यति अनफेयर चाहिँ नेपालको प्रशासन संयन्त्रप्रति अनि मान्छेको विश्वास हुन्छ त? यो के भन्छ असफल राष्ट्र हुने खालको अवस्था त यस्तो यस्तोले हुने हो नि त, होइन। असफल राष्ट्रतिर जान्छ कि। अब अर्कोले पनि त्यसरी काट्दाखेरि उसले उजुरी लिनुभयो त? अब उजुरी लिनु भएन नि त। एउटाको उजुरी लिने अर्कोको उजुरी नलिने भन्ने हुन्छ त, होइन?
हजुर।
प्रश्न त उठ्यो नि त, होइन? मैले के भन्छ उसमा ताप्लेजुङको सिडिओलाई मैले कुराकानी गरेँ, होइन। प्रहरीको बिचमा मान्छे काटियो, तपाईँ सुरक्षा निकायको प्रमुख, होइन, अनि त तपाईँको प्रहरीले के अरे उजुरी लिँदैन, अनि त्यो कस्तो खालको न्याय हो त्यो, होइन? कस्तो खालको प्रहरी हो त्यो, होइन? त्यो कुरामा त तपाईँले यति कुरा सुन्दा, होइन, तपाईँले यत्रो लामो ब्युरोक्रेटिक उसमा काम गर्नुभयो, तपाईँको दिमागमा अब अलिकति लाज हुने खालको अवस्था आउँदैन भनेर मैले सोधेको थिएँ उहाँलाई, होइन। होइन, अब त्यो मैले त्यो अब तपाईँहरूकोबाट अलिक त्यसरी आएन, तर उनलाई अभद्र व्यवहार भनेर केही थुने अनि त्यसपछि छोडिदिएँ भनेर भन्दै थियो। अनि मान्छे दुई दुई ठाउँ फक्लक फक्लक काटेको छ, अनि त्यो अभद्र व्यवहार हुन्छ त भनेर मैले भनेको थिएँ, होइन। अनि होइन अब यो त्यस्तै खालको भयो यताउता भनेर भन्यो। अब यस्तो खालको स्थिति छ नि त, होइन। यदि त्यो खालको कुरा, होइन, अर्को पक्षलाई भएको भए उसको कारबाही कस्तो हुन्थ्यो, होइन, त्यो एउटा अनुमान गर्न सकिन्छ नि त, होइन।
ज्यू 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 ज्यू।
त्यसले गर्दाखेरि यो त्यो के अरे स्टेट फेल हुने खालको अवस्था चाहिँ अहिले आइरहेछ जस्तो लाग्छ। स्टेट फेलको एउटा सिम्टम चाहिँ यस्तै सिम्टम आइरहेछ कि।
सिम्टम्स आइरहेको छ। हस्, आजको यो बहसमा छलफलमा उपस्थित भइदिनु भएर आफ्नो विचार राखिदिनु भएकोमा धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।